हेलो साथीहरू, फेरि पनि स्वागत गरे आजको यस नयाँ भिडियोमा। यो भिडियोमा हामी सिक्नेछौँ किप लेभल 5 को च्याप्टर 18। सुरु गरौँ है त। थेजुङ मुनवा बहुपरिचित संस्कृति अथवा लोकप्रिय संस्कृति, छाङम्यन दृश्य, इल्साङसेङवाल दैनिक जीवन, छोङन्यु प्रकार, थेजुङ मेछे आम सञ्चार माध्यम, छन्सी प्रदर्शनी, छन्दारादा वितरण गर्नु, सञ्चार गर्नु, थेर्याङे ठुलो मात्रामा, बुलथुक्चङ निश्चित नगरेको अथवा निर्दिष्ट, खोङयुहादा सेयर गर्नु, खुछुखादा निर्माण अथवा स्थापना, मुल्लोन अवश्य पनि अथवा मात्र नभएर, यो ग्रामर को रूपमा आयो भने चाहिँ मात्र नभएर भन्ने हो, पुनमा नानिरा भन्ने ठाउँ जस्तो हो क्या है। खिबान भनेको आधारित, छपादा भनेको सिक्नु, पाउनु अथवा आदान प्रदान गर्नु, सागुक ऐतिहासिक ड्रामा, सोझे विषयवस्तु अथवा सामग्री, फाङसोङ थोइदा प्रसारण हुनु, सुगा सुछिफ्यान दर्जनौँ भाग अथवा एपिसोड। सुरिल्ल भनेको थ्रिलर मुभी जसमा जासुसी अथवा आपराधिक घटना सम्बन्धीको मुभी। छाङ्नु विद्या अनि शिक्षाङादा हेर्नु, शिक्षङजा दर्शक अथवा हेर्ने मान्छे, थेसा दूत अथवा एम्बेसडर, थुक्जङहादा विशिष्ट हुनु हैन, युहेङ्गा लोकप्रिय गीत, थुङजाङहादा देखा पर्नु, खुब्क्यक तीव्र गति, सङजाङहादा वृद्धि हुनु, खायो खायो भनेको एउटा लोकप्रिय गीत हो, कोरियन गीत हैन, ख्वाङ्गेक दर्शक, हेदाङहादा ओगट्नु, समावेश हुनु, प्रतिनिधि है। तिनटै मिनिङ धेरै छन्। छेजाखादा उत्पादन अथवा बनाउनु, साङयङ थोइदा प्रदर्शन अथवा स्क्रिनिङ, थोकथुक खादा विचित्र, भिन्न अथवा युनिक हुनु, हुबान भनेको दोस्रो हाफ, सेगेइन भनेको संसारका मानिसहरू, फोकुप थोइदा फैलिनु अथवा आपूर्ति हुनु, खोसु कोर्स, ह्यन्साङ घटना, पुरस्कार, वर्तमान अवस्था, सबै मिनिङ है। हाल्यु कोरियन लहर। तौरुदा मनमा कुनै सोच आउनु अथवा केही कुरा फुर्नु हो। अनि यसको अर्को मिनिङ पनि छ कि पानीमाथि कुनै वस्तु तैरिनुलाई पनि तौरुदा भनिन्छ। एनएन सेलिब्रेटी, वाक्सान थोइदा फैलिनु अथवा तीव्र वृद्धि हुनु, छिन्छुल हादा विस्तार, मेरेकचकिन आकर्षक, ओइमो बनावट अथवा लुक, हुङमी चासो अथवा रुचि, होगिसिम जिज्ञासा, सिल्लेक दक्षता अथवा कौशल, थुक्सेक भनेको खास विशेषता है, ख्वाङवाङ्गेक पर्यटक, थेसाङ लक्षित, कुल्ता आकर्षण अथवा नेतृत्व अथवा तान्नु, सबै मिनिङ। छुमोक फात्ता ध्यानाकर्षण हुनु, थोक्छाङ जकिदा मौलिक, सुसाङादा पुरस्कृत हुनु अथवा शङ्कास्पद भन्ने पनि हुन्छ है मिनिङ। छाकफुमसङ गुणस्तर अथवा भ्याल्यु, इन्जाङ फात्ता मान्यता पाउनु, होफ्याङ प्रतिष्ठा, एनुङ प्रोग्राम मनोरञ्जन कार्यक्रम, ओराकजकिन मनोरञ्जन, ह्याङसिक ढाँचा प्रकार अथवा शैली, ख्वारोस अत्यधिक, थेजुङसङ लोकप्रिय, एसुलसङ कलात्मक, छनहादा प्रदान गर्नु। सुसाङ सोगाम पुरस्कारको आत्मानुभूति अथवा पुरस्कार सम्बन्धीको विचार भन्न खोजेको है। योसो तत्त्व, इरुदा पुग्नु, इङ्ग्लिसमा चाहिँ रिच, अराइभ है त। ओजिक मात्र अथवा जस्ट अथवा एकल भन्ने। फ्याङबमादा सामान्य, सोजुङादा बहुमूल्य हुनु, खोङ्गामादा सहानुभूति अथवा भावना बुझ्नु, छामाक भनेको सबटाइटल हुन्छ नि त्यो मुभीहरूमा सबटाइटल अलग अलग भाषाहरूमा, त्यो हो है यो भनेको। सिन्वा भनेको मिथ अथवा दैवीकरण, पौराणिक कथाहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो।
केही सुझाव सल्लाह भए कमेन्ट बक्समा कमेन्ट र मन परेमा लाइक अनि साथीभाइहरूमा पढिराख्नुभएका साथीभाइहरूमा सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।